लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारी कार्यालयको सेवा लिँदा लाइन घटाउने र अनलाइन सेवा दिने भनेका थिए। पासपोर्टको लाइन त्यति बेला अलि मुखर भएर आएको थियो। त्यसको केही हदसम्म सम्बोधन पनि भयो। सेवाग्राहीले लाइन लाग्नु नपर्ने सरकारी कार्यालय विरलै होलान्। सबैभन्दा धेरै ठूलो लाइन चाहिँ सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्सका लागि लाग्नुपर्छ। कार्यालयमै उभिएर लाइन लाग्नुपर्ने त हुँदै हो। लाइसेन्सका लागि आवेदन दिन पनि ठूलो लाइन पंक्तिबद्ध छ, तर पालो पाउन भने मुस्किल। त्यो पनि अनलाइन आवेदन भनिन्छ। अनलाइनबाट सर्वसाधारणले लाइसेन्सको आवेदन भर्नै सक्दैन। बरु बिचौलियालाई पैसा खुवाए आवेदन भरिन्छ। त्यो पनि पालो आउन महिनौ कुर्नुपर्छ। नमस्कार, यो हो न्युज 8 टुडे। म स्मारिका राई। नक्कली शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले शुक्रबार पूर्व गृहमन्त्री एवं कंग्रेस केन्द्रीय सदस्य खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सहित 16 जनालाई पूर्वपक्षका लागि जेल चलान गरेको छ। एमाले सचिव रायमाझीलाई भने पार्टीले वैशाखमै पदबाट निलम्बन गरिसकेको छ। खाँड पक्राउ परेपछि वैशाख 27 र 28मा बसेको कंग्रेस पदाधिकारी बैठकमा उपसभापति धनराज गुरुङ, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले अनुसन्धानमा सहयोग पुर्याउन र पार्टीको छवि जोगाउन खाँडलाई निलम्बन गर्न पर्ने धारणा राखेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल चलान भएपछि कंग्रेस केन्द्रीय सदस्य बालकृष्ण खाँडको पदीय हैसियतमाथि नैतिक प्रश्न उठेको छ। अभियोग लाग्दाकै बखत गत वैशाख अन्तिम साता उनलाई केन्द्रीय सदस्यबाट निलम्बन गर्नुपर्ने आवाज उठे पनि कंग्रेस मौन बसेको थियो। नक्कली शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले शुक्रबार पूर्व गृहमन्त्री एवं कंग्रेस केन्द्रीय सदस्य खाँड, उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सहित 16 जनालाई पूर्वपक्षका लागि जेल चलान गरेको छ। एमाले सचिव रायमाझीलाई भने पार्टीले वैशाखमै पदबाट निलम्बन गरिसकेको छ। खाँड पक्राउ परेपछि वैशाख 27 र 28मा बसेको कंग्रेस पदाधिकारी बैठकमा उपसभापति धनराज गुरुङ, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले अनुसन्धानमा सहयोग पुर्याउन र पार्टीको छवि जोगाउन खाँडलाई निलम्बन गर्नुपर्ने धारणा राखेका थिए। एमाले अभियोग लागेकै कारण रायमाझीलाई पदबाट निलम्बन गरिसकेको अवस्थामा कंग्रेसले जोगाउन नहुने उनीहरूको तर्क थियो। तर सभापति शेरबहादुर देउवाले नचाहँदा उनी निलम्बनमा परेनन्। अहिले सभापति देउवा उपचारको सिलसिलामा सिंगापुरमा छन्। नैतिक पतन देखिने फौजदारी अभियोगमा पक्राउ परेमा वा जेल परेमा केन्द्रीय सदस्य वा पदाधिकारीको पद के हुने भन्नेमा कंग्रेस विधान मौन छ। कंग्रेसका एक केन्द्रीय सदस्यका अनुसार वैशाख 27मा खाँड पक्राउ परेपछि सभापति देउवाले निलम्बनको विषयमा छलफल गर्न पदाधिकारी बैठक बोलाएका थिए। प्रमुख पदाधिकारीका साथै पार्टीभित्र र बाहिर निलम्बनका लागि आवाज उठ्दा देउवा दोधारमा परेका थिए। त्यहीबीच सहमहामन्त्री महेन्द्र यादव सहित संस्थापन पक्षीय केही नेताहरूले निलम्बन नगर्न देउवामाथि दबाव बढाए। खाँड पक्राउ परेको भोलिपल्ट वैशाख 28 गते बिहान केही केन्द्रीय सदस्य र सांसदहरूले सभापति देउवालाई भेटेर निलम्बन नगर्न चेतावनी दिएका थिए। कंग्रेसमा विभिन्न सजायमा जेल सजाय भोगेर पनि पार्टी राजनीतिमा सक्रिय भएका थुप्रै नजिर रहेका छन्। पछिल्लो समय ललिता निवास प्रकरणमा अभियोग लागेका विजय कुमार गच्छेदार उपसभापति मनोनित भएका थिए। 2078 मङ्सिरमा सम्पन्न 14औं महाधिवेशनमा उपसभापति पराजित भए पनि उनलाई सभापति देउवाले केन्द्रीय सदस्य मनोनित गरेका छन्। यसअघि भ्रष्टाचार आरोपमा जेल सजाय भोगेका स्वर्गीय खुमबहादुर खड्का, गोविन्दराज जोशी र चिरञ्जीवी वाग्ले पार्टीको 13औं महाधिवेशनमा केन्द्रीय सदस्य उम्मेद्वार बनेका थिए। खड्का लोकप्रिय मत ल्याएर निर्वाचित भए पनि जोशी र वाग्ले पराजित भएका थिए। पार्टीको विधानमा कुनै अभियोग लागेमा वा जेल गएमा के गर्ने भन्ने बारे स्पष्टसँग नलेखिएको कारण उनीहरू पार्टीको पदमा रहने गरेका छन्। सर्लाहीको मनसुरा सिंचाई आयोजनामा भ्रष्टाचार अभियोग प्रमाणित भएका सुरेन्द्र प्रसाद सिंह 14औं महाधिवेशनमा सर्लाहीको जिल्ला सभापति निर्वाचित भएका छन्।
उनले सर्लाही कंग्रेस हाँकिरहेका छन्। 2071 पुसमा विशेष अदालतले सिंहलाई भ्रष्टाचारी ठहर गर्दै 1 करोड 23 लाख रुपैयाँ जरिवाना र 9 महिना कैद सजाय तोकेको थियो। पछिल्लो पटक 2075 माघ 19 गते संशोधन भएको राजनैतिक दल सम्बन्धी ऐन 2073ले भने फौजदारी कसुरमा अदालतबाट दोषी ठहर भएको व्यक्ति पार्टीको सदस्य रहन नसक्ने व्यवस्था गरेको छ। ऐनको दफा 14 मा भ्रष्टाचार, जबरजस्तीकरण, मानव बेचबिखन तथा ओसार पोसार, लागु औषध बिक्री वितरण तथा निकासी पैठारी, सम्पत्ति शुद्धिकरण, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा कैद सजाय पाएको व्यक्ति कुनै पनि पार्टीको सदस्य हुन नसक्ने उल्लेख छ। कंग्रेसका अनुशासन समिति संयोजक आनन्द प्रसाद ढुङ्गानाले राष्ट्रिय कानूनले नै अदालतबाट फौजदारी कसुर प्रमाणित भएको व्यक्ति पार्टीको सदस्य हुन नसक्ने भनेकाले खाँडको हकमा पनि निलम्बन वा अन्य कार्यवाहीका लागि अदालतको अन्तिम फैसला पर्खिनुपर्ने बताए। नक्कली शरणार्थी प्रकरणमै शुक्रबार जेल चलान भएका टोपबहादुर रायमाझीलाई भने एमाले वैशाखमै केन्द्रीय सचिवबाट निलम्बन गरिसकेको छ। शुक्रबार पूर्वपक्षका लागि जेल चलान भएसँगै रायमाझीको सांसद पद पनि स्वत निलम्बन भएको छ। प्रतिनिधि सभा नियमावलीमा कुनै पनि सांसद फौजदारी अभियोगमा पूर्वपक्षका लागि कारागार चलान भएको अवस्थामा सांसद निलम्बनमा पर्ने प्रावधान छ। अब अदालतबाट यो मुद्दाको अन्तिम किनारा नलाग्दासम्म उनले सांसदको हैसियतमा कुनै गतिविधि गर्न पाउने छैनन्। संसदको यो कार्यकालभित्र मुद्दाको अन्तिम फैसला भएर उनी दोषी ठहर भए उनको पदै जान्छ र उनी निर्वाचित क्षेत्रमा उपनिर्वाचन हुन्छ। पूर्व उपप्रधानमन्त्री समेत रहेका रायमाझी गत संसदीय निर्वाचनमा अर्घाखाँचीबाट निर्वाचित भएका हुन्। चार कम्युनिस्ट घटकहरूले सोमबार समाजवादी मोर्चाको घोषणा गरेका छन्। भविष्यमा पार्टी निर्माणको कल्पना गरी घोषणा गरिएको मोर्चामा माओवादी, जसपा, एकीकृत समाजवादी र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको माओवादी समावेश छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेको 6 महिनामा मोर्चाबन्दीको निचोडमा पुगेका हुन्। नेपालमा रहेको विद्यमान विकृति र विसङ्गति विरुद्ध लड्न मोर्चा आवश्यक परेको समाजवादी मोर्चाको भनाइ छ।
चार कम्युनिस्ट घटकहरूले सोमबार समाजवादी मोर्चाको घोषणा गरेका छन्। भविष्यमा पार्टी निर्माणको कल्पना गरी घोषणा गरिएको मोर्चामा माओवादी, जसपा, एकीकृत समाजवादी र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको माओवादी समावेश छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेको 6 महिनामा मोर्चाबन्दीको निचोडमा पुगेका छन्। यसअघि पटक पटक मोर्चा बनाउने बारे गृहकार्य भए पनि टुङ्गो लागेको थिएन। स्थानीय तह निर्वाचन र प्रतिनिधि सभा निर्वाचन अघि पनि तत्कालीन सत्ता गठबन्धनभित्रै उपगठबन्धनका रूपमा मोर्चा बनाउने कसरत भएको थियो। तर त्यतिबेला दलहरू सिट बाँडफाँडमै अल्झिएपछि समाजवादी मोर्चा बन्न सकेन। गत वर्ष पुस 10 गते प्रधानमन्त्री बन्न एमालेको काँध खोजेका प्रचण्ड 2 महिनामै युटर्न भएका थिए। फागुन 13 गते भएको राष्ट्रपति निर्वाचनको मनोनयनमा प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीचको सहकार्य टुट्यो। फेरि पुरानै सत्ता गठबन्धनमा फर्किएका प्रचण्ड नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेपाल जसपाको समर्थनमा सरकार चलाइरहेका छन्। एमाले बाहेकका ठूला संसदीय दलको समर्थन पाइरहेको भए पनि उनी मोर्चाबन्दीका लागि तयार भएका छन्। सोमबार माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी आबद्ध हुने समाजवादी मोर्चा नेपाल घोषणा हुने तय भएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको शीर्ष नेताको बैठकले मोर्चाबारे अन्तिम टुङ्गो लगाएको हो। सोमबार बिहानको बैठकले मोर्चाको 15 बुँदे घोषणा पत्र पनि तयार पारेको थियो। घोषणा पत्रमा यसअघि सरकारले बनाएको साझा न्यूनतम कार्यक्रममा जस्तै कार्यक्रमहरूलाई अघि सारेर घोषणा पत्र बनेको हो। विभिन्न आन्दोलनका क्रममा पक्राउ परेकालाई रिहा गर्न पहल गर्ने प्रतिबद्धता पनि घोषणा पत्रमा जनाइएको छ। संविधानको कार्यान्वयन र समाजवादका लागि जनमत तयार पार्ने पनि मोर्चाको उद्देश्य छ। किन आवश्यक पर्यो समाजवादी मोर्चा? चारवटै पार्टीका नेता सम्मिलित समितिले मोर्चा सञ्चालनबारे सहकार्य गर्ने तय भएको छ। आलोपालोमा नेतृत्व गर्ने सहमति पनि शीर्ष नेताले जुटाएका छन्। यस्तै मोर्चामा नेतालाई नभई पार्टीलाई सदस्य बनाउने मोडालिटी तय भएको मोर्चामा सहभागी नेताको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने समाजवादी मोर्चा कांग्रेसलाई तर्साउनका लागि बनाइएको आरोप लगाएका छन्।
गठबन्धन, अब गठबन्धन मात्रै नपुगेर एउटा मोर्चा कि के पनि बनाउने अरे, समाजवादी मोर्चा बनाउने अरे।
अनि समाजवादी मोर्चा किन बनाउने भन्दाखेरि एमालेको सँग मुकाबला गर्नुलाई समाजवादी मोर्चा। त्यसका दुईटा उद्देश्य छन्, एउटा एमालेसँग मुकाबला गर्ने, अर्को काङ्ग्रेसलाई तर्साउने। समाजवादी मोर्चा बनाऊ त भनेर। अनि समाजवादी मोर्चा बनाएर हुन्छ के? बनाएर हुन्छ कि? किन बनाउने त्यो? तिनै चिनेका मान्छे हुन्, सँगै हिँडिराखेका छन्। मोर्चा भने पनि नभने पनि लिभिङ टुगेदर त चलेकै छ त तिनीहरूको।
मोर्चाबन्दीको पुरानै रणनीति। प्रचण्डले आफूलाई अप्ठ्यारो परेको बेलामा अरू दललाई समेत साथमा लिएर मोर्चाबन्दीको प्रयास गर्नु पुरानै रणनीति हो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा विवाद भएपछि पनि प्रचण्डले मोर्चाबन्दी गरेका थिए। 2072 सालमा संविधान बन्न अघि पनि प्रचण्डले 22 दलीय मोर्चा बनाएका थिए। संविधानमा आफ्नो एजेन्डाबारे लबिङ गर्न उनले दुई ठूला पार्टी एमाले र काङ्ग्रेसका विरुद्धमा मोर्चा उभ्याएका थिए। तर त्यति बेलाको मोर्चा सरकार बाहिर रहेका दलहरूका बीचमा भएको थियो। अहिले मुख्य गरी सरकारमा रहेका दलहरूकै बीचमा नै मोर्चाबन्दी बनेको हो। हुन त प्रचण्डले संक्रमणकालीन न्यायको मुद्दा अघि बढ्न साथ पनि माओवादी पृष्ठभूमिका नेताहरूलाई एकै ठाउँमा उभ्याउने गरेका छन्। विप्लव नेतृत्वको नेकपाले माओवादी केन्द्रसँग एकता गर्ने चर्चा बेला बेलामा चल्ने गरेको छ। रणनीतिक मोर्चा मात्रै। नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रबीच एकताका लागि दुवै पार्टीले कार्यदल समेत गठन गरेका थिए। तर प्रचण्ड प्रधानमन्त्री भएपछि उक्त एकताको विषय छायामा परेको थियो। समाजवादी मोर्चा मार्फत नेकपा बिउत्याउनु पर्ने मत एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले राखिरहेका छन्। उपेन्द्रको इन्ट्री, योजनाकार नै छुटे। समाजवादी मोर्चा बनाउनु पर्ने बहसको थालनी नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सुरु गरेका थिए। जसपाका अध्यक्ष उपेन्द्र यादवसँगको टकरावपछि भट्टराईले नयाँ पार्टी बनाएर समाजवादी मोर्चाका लागि प्रचण्ड, नेपाल लगायतका नेतासँग वार्ता गरेका थिए। बाबुराम माओवादी केन्द्रमै समाहित हुने चर्चा पनि त्यसपछि चलेको थियो। तर अहिले भने समाजवादी मोर्चामा उपेन्द्रको इन्ट्रीले भट्टराईलाई अप्ठ्यारो परेको छ।
नेपालमा मनसुन सुरु भएसँगै विपदजन्य घटनाहरू घट्न थालेका छन्। शनिबार वर्षासँगै आएको बाढी पहिरोबाट ठूलो धनजनको क्षति भएको छ। विपदजन्य घटना हुन सुरु भए पनि सरकारले उद्धार तथा राहतको आवश्यक प्रबन्ध गर्न सकेको छैन। विपदको सामना गर्न केन्द्र र स्थानीय सरकारहरूले कुनै ठोस योजना बनाउन सकेका छैनन्। मनसुन भर्खरै सुरु भएकाले अझै धेरै दुखद घटना घट्ने सम्भावना रहेको छ।
यस वर्ष असारको सुरुवातमै बाढी पहिरोको वितण्डा सुरु भएको छ। मनसुन सुरु भएको पहिलो साता नै बाढी पहिरोबाट कोशी प्रदेशका 3 जिल्ला प्रभावित भएका छन्। वैशाख जेठ महिनाभरि पानी नपरेर अत्याधिक गर्मी भोगेका पूर्वी पहाडी सङ्खुवा सभा, ताप्लेजुङ र पाँचथरवासीले असार लाग्नासाथ बाढी पहिरोको सामना गर्नु परेको हो। शनिबार मध्यरातिदेखि परेको मुसलधारे वर्षाका कारण बाढी र पहिरोले निकै क्षति पुर्याएको छ। धेरै घर परिवार बाढीबाट विस्थापित भएका छन्। निरन्तरको वर्षासँगै विभिन्न क्षेत्रमा पहिरो र खोला नदीमा बाढी जान थालेपछि बस्ती जोखिममा परेका हुन्। सरकारले बाढी पहिरोबाट जोगाउन पूर्व सचेतना कार्यक्रम लागू गरे पनि अकस्मात आउने विपत्तिले वर्षेनी ठूलो धनजनको क्षति हुने गरेको छ। नेपालमा पछिल्लो 10 वर्षको अवधिमा बाढी पहिरोका कारण 1 अर्ब 77 करोड भन्दा बढीको क्षति भएको विवरण राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। तर सरकारको प्रयास जोखिम न्यूनीकरण र रोकथाममा भन्दा पनि घटना भइसकेपछि उद्धार र राहत वितरणमा मात्र केन्द्रित हुने गरेको छ। अर्कोतर्फ सांसदहरूले पनि संसदमा बाढी पहिरोको घटनालाई लिएर सरकार संवेदनशील हुनुपर्ने भन्दै चर्को आवाज उठाउने गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसद मनिष झाले जनता बाढी पहिरोले आतंकित भएको समयमा सरकार भने मोर्चा बनाउनमै व्यस्त भएको बताएका छन्। सांसद झाले बाढी पहिरोबाट हुन सक्ने क्षति न्यूनीकरण र पूर्व तयारीबारे सांसदहरूलाई जानकारी गराउन छोडेर गृहमन्त्री मोर्चा बनाउनमा व्यस्त भएको बताएका हुन्।
आज पहाड जोखिममा छ भने भोलि तराई र मधेस जोखिममा हुनेछ।
तर हामीले गृहमन्त्री र उहाँको तयारीको बारेमा जानकारी पाइरहेका छैनौँ। सायद उहाँ मोर्चा बनाउनमा व्यस्त हुनुहुन्छ। अर्को, हाम्रो प्रधानमन्त्री लगायत अरू व्यक्तिहरूको जिम्मेवार पदमा रहनु भएको उहाँहरूको उपस्थिति र जानकारी के हुँदैछ? हामी जनप्रतिनिधि हौँ, हामीले पनि जवाफ दिनुपर्नेछ। तर हामीले प्रश्न सोध्ने कसलाई, जवाफ कहाँबाट अपेक्षा गर्ने, त्यो हामी जवाफ चाहन्छौँ। यसको लागि अनुरोध गर्दछौँ।
यता सङ्खुवासभा, तेह्रथुम, ताप्लेजुङ, पाँचथर लगायतका जिल्लामा आएको बाढी पहिरोले ठूलो क्षति गरेको भन्दै प्रतिनिधि सभा सदस्य दीपक खड्काले पनि संसदमा जानकारी गराएका छन्। उनले सङ्खुवासभामा मात्रै खर्बौं क्षति भएको बताउँदै घर गोठ अन्न बाली पनि नष्ट भएको संसदलाई जानकारी गराएका हुन्। यो विपदको घडीमा राज्यले पीडितको घाउमा मलम लगाउन उनले आग्रह गरेका छन्।
सङ्खुवासभा, तेह्रथुम, ताप्लेजुङ, पाँचथर लगायत पूर्वी पहाडमा गए राति अविरल वर्षाका कारण ठुलो धनजनको क्षति भएको छ। खास गरेर सङ्खुवासभामा अहिले यो सुपर हेवामा काम गर्ने मजदुरहरू 16 जना बेपत्ता भएको, 3 जना फेला परेको र 1 जना मृत फेला परेको, 3 जना घाइते भएको, 1 जना मृत फेला परेको अवस्था छ। यस बाहेक पनि विभिन्न ठाउँमा मान्छे हराइराखेको सूचना आएको छ। उद्धार कार्यमा जाने सुरक्षाकर्मीहरू, राजनीतिक दलका नेताहरूले सम्बन्धित ठाउँमा पुगि नसकेको अवस्था छ र थुप्रै हाइड्रो पावरहरू, सुपर हेवा, मेन्छेम जस्ता हाइड्रो पावरहरू पूर्ण रूपले क्षति हुँदा 3टा जति पक्की, 2टा पक्की पुल र एउटा झोलुङ्गे पुल बगाएको अवस्था छ र अरू अहिले छानबिनको क्रममा छ, कति क्षति भनेको अनुमान गर्न सकिन्न, खरबौंको क्षति भएको आँकडा आइराखेको छ र बगरमा रहेका सम्पूर्ण खेती बालीहरू नष्ट भएको छ र 11 घर जति घरहरू विस्थापित भएर घर बगाएको अवस्थामा छ र यो विपदको घडीमा सङ्खुवासभा लगायतका यो क्षतिग्रस्त जिल्लाहरूमा नेपाल सरकारले तत्कालै उद्धार, राहत र सहयोग पुर्याओस् भनेर सम्मान्य प्रधानमन्त्रीलाई पनि आज बिहान हामीहरूले भेटेरै निवेदन गरेका छौँ र सङ्खुवासभा जिल्लाका र पहाडी जिल्लाका सुरक्षाकर्मीहरूले मात्रै यो क्षतिलाई उद्धार गर्न नसक्ने भएको कारणले नेपाल सरकारसँग सम्मानीय सभामुख मार्फत चाँडोभन्दा चाँडो यस कार्यलाई, उद्धार कार्यलाई सहयोग पुर्याइदिन र क्षतिलाई न्यूनीकरण गरी क्षतिपूर्ति राहत उपलब्ध गराइदिन हुन म विनम्र आग्रह गर्न चाहन्छु।
नेपालको भौगोलिक अवस्थाले नै यहाँ विशेष गरी बाढी, पहिरो तथा डुबान जस्ता प्राकृतिक प्रकोपको समस्या रहेको देखाउँछ। यस्तो समस्याबाट वर्षेनी ठूलो परिणाममा धनजनको क्षति पनि हुँदै आएको छ। पूर्व तयारी, पूर्व सतर्कता र स्थायी समाधानमा उचित ध्यान नपुग्दा धेरै नेपाली जनताले प्राकृतिक प्रकोपको पीडा भोग्नु परेको छ। हरेक वर्ष वर्षायाममा बाढी, पहिरो तथा डुबानबाट ठूलो परिणाममा धनजनको क्षति हुँदै आएको छ। हुन त बाढी, पहिरो तथा डुबानको समस्या आजको मात्रै समस्या होइन, वर्षौं अघिदेखिको समस्या हो। त्यसैले विगतको अनुभव र परिणामलाई ध्यानमा राखेर समयमै पूर्व तयारी र पूर्व सतर्कता अपनाउन सकिए अथवा बाढी, पहिरो तथा डुबान जस्ता प्रकोप न्यूनीकरणका उपायहरू अपनाउन सकिए त्यसको प्रभावलाई न्यूनीकरण गरी क्षति र पीडालाई समेत उल्लेखनीय रूपमा कम गर्न सकिन्छ। बाढी पहिरोको कहरले यस वर्ष पनि मुलुक आक्रान्त हुने खतराका बीच सरकार बल्ल सलबलाउन थालेको छ। जब पर्यो राति तब बुढी ताती भने झैं बाढी पहिरोको पूर्व तयारी होस् वा एकीकृत बस्ती निर्माणको प्रक्रियामा सरकार उदासीन देखिएको छ। बाढी पहिरो गएर नागरिकले ज्यान गुमाइसकेपछि निकालिने विज्ञप्ति, संवेदना, निरीक्षणले मात्रै यो समस्या समाधान हुँदैन। यसमा समयमै तिनै तहका सरकार संवेदनशील भएर काम गर्न आवश्यक देखिन्छ। अर्कोतर्फ हामी नागरिक पनि सचेत हुन जरुरी छ।
पानी ओह्रालो बग्छ, मानिस पनि अवसरको खोजीमा बगिरहन्छ। जता अवसर हुन्छ त्यतै जान्छ मान्छे। जसरी पानी एकै ठाउँमा थुप्रिँदा ताल जम्छ वा सागर बन्छ, समुद्र बन्छ। मानिसहरू जम्मा हुँदै जाँदा सहर बन्छ। सहर बन्नु नराम्रो होइन, तर जनसङ्ख्याको थुप्रो मात्रै एकै ठाउँमा लाग्यो भने त्यसले सिर्जना गर्ने समस्या अनेक हुन सक्छन्। बसोबास व्यवस्थित बनाउनु निकै ठुलो चुनौतीपूर्ण काम हो। पछिल्लो समय नेपालको जनसङ्ख्या पानी झैँ ओह्रालो लागिरहेको छ। पहाड र हिमाली भेगबाट जनसङ्ख्या तराई मधेसमा थुप्रिँदो छ। जसरी जनसङ्ख्या मधेस झर्दो छ, पहाड र हिमालका घरहरू रित्ता रित्ता र सुनसान हुँदैछन्। खेतबारी बाँझो बन्दैछ अनि तराईमा चाहिँ खेती योग्य जमिन मासिएर घडेरी बन्दैछन्। हवस् त, आजलाई न्युज 8 टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।